ए बुढा, सुन्नुहाेस् त, मलाई सुनकाे बाला, रानीहार, गलहरी, तिलहरी चाहियाे। किन चाहियाे ? स्वस्थानीकाे व्रत बस्दा लगाउन। के नचाहिदाे कुरा गरेको ? कति वर्षदेखि स्वस्थानीकाे व्रत लिईराखेकी छौ? कहिले केही चाँहिदैनथियाे। कुनै सामान नपुग्दा खाेलाकाे बालुवाकाे बनाएर पनि हुन्थ्यो भन्ने कथामा सुनेको होइन? फेरि अहिले एक्कासि त्यत्राे सुन किन चाहियाे ? पाेहाेर परार मैले व्रत बस्दा पुजा गर्ने शिवजी सर्पकाे माला लगाउने, बाघकाे छाला अाेढ्ने, भाङ धतुराे खाने गर्थे र पो जे चढाए पनि जे लगाएर पुजा गरे पनि हुन्थ्यो। अनि अहिले चाहिँ के भयो त? लौ, हजुरलाई थाहा छैन? अहिले त हाम्रा अाराध्यदेव पशुपतिनाथका शिवजी 141 किलाे सुनकाे जलहरी लगाएर बस्ने भएका छन्। अनि कुनै गहना नलगाई पुजा गर्न जाँदा हेपेर बरदान नै दिएनन् भने? यस लघुकथाका रचनाकार हुनुहुन्थ्यो बन्दना घिमिरे र यस लघुकथाको शीर्षक रहेको छ जलहरी। उहाँले गठ्ठाघर भक्तपुरबाट यो लघुकथा सम्प्रेषण गरेर सहयोग गरिदिनु भएको थियो। यहाँको साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना छ। प्रतिस्पर्धी लघुकथा भएको हुँदाखेरि हरेक महिनाको पहिलो साता उत्कृष्ट लघुकथा घोषणा गर्ने क्रममा आज लघुकथा निर्णायक समितिबाट निर्णय भए बमोजिमको गत महिनाको प्रकाशित भएका लघुकथा मध्येमा उत्कृष्ट लघुकथा पढ्न सफल भएको छ इन्जिन। यस लघुकथाका रचनाकार हुनुहुन्थ्यो गोपाल खनाल, गम्भीर कमलजी हुनुहुन्छ र उहाँ तारकेश्वर गाउँपालिका 1, दाङसिङ, नुवाकोट र हाल पोखरामा बस्दै आउनुभएको छ। यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र उहाँले रु 200 बराबरको रिचार्ज कार्ड जित्न सफल हुनुभएको छ। यस लघुकथालाई लघुकथा निर्णायक समितिबाट निर्णय गरेर पठाइदिनु भएकोमा निर्णायक समिति परिवारका टिमलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यहाँको साथ र सहयोग सधैँभरि यसै नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। यो लघुकथालाई मेरो सामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रा लघुकथा पाठशालाका एडमिन लता केसीजीलाई पनि हृदय आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ र सहयोग सधैँभरि यसो नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट बिदा लिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।